तिम्रै दिदीसँग सुत्दा सुत्दा वाक्क दिक्क भइसके। तिम्रो बुढाले भन्दा त मै सन्तुष्टि दिन्छु नि तिमीलाई।
कुन बुढी कुन साली, साली भनेको बहिनी समानको हुन्छ बुझिस्?
मेरो लक्की फेरि
के अरे? के अरे?
दुईवटा छोराछोरी मलाई म हेरिहाल्छु। मलाई के मलाई मतलब छैन नि कस्तो।
तिन वर्ष 3 वर्ष र
हेलो गाइज, हजुरहरूलाई स्वागत छ एकमुष्ट रूपमा हाम्रो युट्युब च्यानलमा। आजको यो प्र्याङ्क भिडियो चाहिँ एकदम धमाकेदार हुनेवाला छ र यो प्र्याङ्क भिडियो चाहिँ स्क्रिप्टेड प्र्याङ्क हो कि रियल प्र्याङ्क हो त्यो चाहिँ हजुरहरूले आफै हेरेर निर्णय लिनुहोला, निर्णय गर्नुहोला। र आजको भिडियो चाहिँ एकदम कस्तो खतरा खालको होइन, समाजमा घटिरहेको घटनामा आधारित छ यो भिडियो चाहिँ, यो प्र्याङ्क भिडियो चाहिँ। ल भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हेलो मेरो कान्छी बुढी, के छ हौ खबर? के सन्चै छौ? म पनि खाजा खाँदैछु। खाजा खाँदैछु म पनि। के गर्नु अब, भेटघाट हुनु छोडिहाल्यो। घरको तिम्रै दिदीलाई भेट्दा भेट्दा तिम्रै दिदीसँग सुत्दा सुत्दा वाक्क दिक्क भइसके। पहिलाको साह्रै याद आइरहेछ हौ तिम्रो। के को लाज हुन्छ मलाई? किन लाज हुनु? मलाई लाज लाग्दैन। तिमी पनि मेरै बुढी हुने हो, साली भनेको मेरै बुढी त हो नि। तिमीसँग मैले यताउता काचाकुचुक नगरेको भए पो, तिमीसँग म नसुतेको भए पो, त्यो तिमी दिदीलाई बिहे गर्नु अगाडि त तिमीसँगै त थियो नि। तर तिमीलाई त्यस्तो लाग्दैन? तिम्रो बुढा छोडिदेऊ, तिम्रो बुढाले भन्दा त मै सन्तुष्टि दिन्छु नि तिमीलाई। मलाई त तिम्रो दिदीको बानी व्यवहारै ठिक लाग्दैन। अब त तिम्रो दिदी पुरानो भइसक्यो क्या। साली पो कहिले काहीँ भेटिन्छ, कहिले काहीँ सालीसँग मोज मस्ती हुन्छ, रमाइलो हुन्छ त सालीसँग। अब तिम्रो दिदी सधैँभरि मैसँग, राति पनि दिउँसो पनि, अनि ए झ्याउ लाग्न थालिसक्यो। त्यो पहिलाको त्यो होटलमा बसेर गरेको कामहरू साह्रै याद आइरहेको छ, सम्झना बिर्सेन। अनि साँडो भाइले फोन गर्दैछ तिम्रो बुढोले? ए त्यसो फोन नगरे पनि के भयो त, म गरिहाल्छु तिमीलाई। फोन पनि गर्छु, अरू कुरा पनि गर्छु, गर्ने कुरा सबै गरिरहेको छु। अब कहिले आउँछौ तिमी यता? म त तिमीलाई साह्रै भेट्नु मन लागेको छ। तिमीलाई भेटेर एक कन्द्रो मेटौँ भनेको। त्यस्तो होइन, त्यस्तो काम गर्ने मात्रै होइन नि त, म तिमीलाई बिहे गर्छु, अब तिमी र म भाग्नुपर्छ। त्यस्तो काम गर्ने मात्रै होइन नि त, तिमीलाई म भगाउँछु नि त, तिमीलाई म माया गर्छु भने तिमीलाई थाहा छैन? हुन्छ, भेना भनेको म मात्रै हो तिमीलाई माया गर्ने।
तिमी कोसँग बोल्दैछौ यसो नराम्रो शब्दहरू? हँ, कोसँग बोल्दैछौ?
बहिनीसँग बोलेको।
को बहिनी? बहिनीसँग यसो शब्द बोल्छ? भागौँ अरे, अझ कोसँग कुरा गर्दैछौ?
अनि सालीसँग बोल्दा चाहिँ के हो त नि?
को साली?
मेरो साली चाहिँ को छ अब? त्यही एउटा भएको ससुरालीमा भएको त्यही एउटा साली, त्यही हो नि।
तिमीलाई लाज लाग्दैन अलिकति?
म के बोलेको अनि सन्चो बिसन्चो पनि सोच्नु हुँदैन।
मैले सुनिनँ भनेको मैले सुनिसकेँ अनि बडादाखेरि के बोलेको?
अब सालीहरूसँग बोल्नु पनि नहुने, मैले आँखा लगाइहाल्नु।
अझ भाग्ने अरे, कोसँग भाग्ने? किन भाग्ने?
भाग्ने चाहिँ कहिले भन्ने फेरि म?
मैले सुनिनँ,
तिमी त्यो बित्था बित्था कुरो नगर है, तिमी खालि यस्तै कुरो गर्छौ, त्यो नहुने नहुने कुरो नगर न। कहिले भन्नु मैले सन्चो बिसन्चो
मैले अहिले सुनेको, अहिले भर्खर मेरो कानले सुनेको बुझ्यौ? अहिले भाग्ने अरे भनेर सुनेको मैले।
सन्चो बिसन्चो पनि सोध्नु हुँदैन सालीहरूलाई।
हो, त्यस्तो सन्चो त्यस्तो सोधेको हुन्छ?
अनि कस्तो सोध्नु
तिमी के बोल्दैछौ? हँ,
सालीहरूसँग सन्चो बिसन्चो? मैले चाहिँ कि बोल्नै नहुने। मैले तिमीलाई यहाँ देवरहरूसँग बोल्दाखेरि मैले के भनेको छु तिमीलाई?
बोल्ने एउटा सीमा हुन्छ नि त, त्यो के बोलेको?
के बोलेँ मैले?
अझ के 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 सन्तुष्टि न के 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 प्राप्त गर्न सक्छ कि के भन्दै थियो, के भन्नु खोजेको? अझ भागौँ अरे, तिमीलाई लाज लाग्दैन?
ए अब सालीहरूसँग बोल्नु नपाउनु मैले?
बोल्ने एउटा सीमा हुन्छ कि, त्यो के बोलेको?
मैले तिमीलाई यहाँ देवरहरूसँग मेरो भाइहरूसँग बोल्दा तिमीलाई मैले के भनेको छु?
म त्यसो बोलेको छु? अब मसँग बस यस्तो गर्नु त्यसरी म बोलेको छु?
मैले चाहिँ सालीलाई कहिले भने त्यसरी ए अब बस्छ भनेर कहिले?
तिमीले त्यो के भन्यो? मैले सुनेको अहिले भर्खर मैले सुनेको,
बिता बिताको कहिले मैले के भने? यहाँ फोनमा हेर के भने मैले?
अहिले म सोधौँ
फोन पनि लानु पऱ्यो नि साली, ब्याट्री छैन भने
अलिक विचार गरेर बोल्ने गर भाइ।
के भयो त अनि? यहाँ सालीहरूसँग बोल्नु पनि नपाउनु। तिमीलाई पनि मैले के भाइहरूसँग बोल्दाखेरि मैले के भनेको छु तिमीलाई? आजसम्म नराम्रो के भनेको छु मैले तिमीलाई?
अनि तिमीले चाहिँ के भनेको? तिमीलाई नि आजसम्म बोल्दाखेरि तिमीलाई मैले किन बोल्यो भनेको छु मैले? अनि आज चाहिँ तिमीले त्यो के भनेको?
ए आमा बाउ सोधेको त्यो उसको साडु भाइले फोन गर्दैछ कि छैन भनेर।
हो सोधेको, तिमीलाई थाहा छैन भित्ताबाट कान हुन्छ भनेर?
अनि भित्ता कानले तिमीले सुन्यौ? भित्ताले सुन्यो तिमीले सुन्यौ?
मैले सुनेर त म यहाँ आएको त। अनि
त्यो नआउने नआउने कुरा नगर है। सालीहरूसँग बोल्नै नपाउने भए चाहिँ त्यो त्यस्तो कुराहरू चाहिँ नगर नि फेरि। सालीहरूसँग बोल्नै नपाउने।
बोल्ने पनि तरिका हुन्छ क्या, कुन बुढी कुन साली, साली भनेको बहिनीसम्मको हुन्छ बुझिस्?
कस्तो बहिनीसँगको मैले के बोलेको छु र त्यस्तो नराम्रो? मैले सालीसँग बोल्नै नहुने अब।
मैले सुने भनेको,
के चाहिँ सुन्यौ तिमीले?
मैले सुने जे जे बोल्यो त्यति सुने मैले।
अँ सालीहरूसँग बोल्नै नहुने नि।
बोल्नु हुन्छ तर एउटा चाहिने बोल्नु पऱ्यो नि त, त्यो के बोलेको त्यो? त्यस्तो बोल्छ?
अनि कस्तो बोल्नुहुन्छ सालीहरूसँग?
कुन बुढी कुन साली, अहिले छुट्टिन्छ नि त।
ए तिमीलाई चाहिँ के भयो बेलामा ढुकेर त्यस्तो आँखा लाउने काम चाहिँ नगर, भइरहेको घरबाट चाहिँ बिगार्ने काम नगर है तिमी।
मैले बिगारेको तिमीले बिगारेको थाहा छ नि मलाई, कसले बिगारेको भन्ने कुरा।
त्यस्तो घर बिगार्ने कामहरू चाहिँ नगर है, त्यो त्यस्तो नबोला फेरि। सालीहरूसँग बोल्नु हुँदैन भने सिधै भन न, बोल्नु हुँदैन भनेर।
म तिमीलाई कोही बोल्नु कहिले नभन्छु, बोल्नु त बोल्नु, तर त्यसले चाहिने बोल्नु पऱ्यो नि त। त्यो के बोलेको?
ए मैले चाहिँ के बोलेँ फेरि?
सँगै भाग्नुपर्छ अरे, तिमीलाई अझ म सन्तुष्टि प्राप्त गर्छु अरे, के गर्छु अरे, त्यो चाहिँ के बोलेको?
तिमी नआउने नआउने नबोलिरह, म यो खाना खाँदैछु। सालीहरूसँग अब बोल्नै हुँदैन भने त भन, म बोल्दिनँ। साली भनेको म बहिनी सरह मान्छु, म मेरो बहिनी सरह हो साली भनेको।
हो हो त्यही हो, थाहा हुँदैन कस्तो साली भने के हो थाहा हुँदैन मलाई।
अब अर्कोसँग बोल्यो भने आफ्नै साली हो के?
आफ्नो भन्दैमा के जे पाइ त्यही बोल्दा हुन्छ?
जे पायो त्यही चाहिँ के बोल्यो? अब गरेकै काम सालीहरूसँग गरेकै काम बोलेकै त हो।
तिमीलाई लाज शरम लाग्दैन? के काम गर्यो, के काम गर्यो, के काम गर्यो? अझ म भने दुनियाँभरि के हो?
म अहिलेसम्म तिमीलाई चाहिँ भाइहरूसँग बोल्दाखेरि केही भनेको छैन भन। अब सालीहरूसँग बोल्नु दिँदैन भने ठिकै छ, म बोल्दिनँ के?
तिमीले गरेको तिमीले भन्छौ, मैले के गर्छु तिमीले मलाई भन्छौ?
अब तिमीले यसो सोच्ने हो भने त म पनि भाइहरूसँग तिमी नबोला भनिहाल्छु नि, भन्नु सक्दिनँ, सकिहाल्थेँ।
एउटा बोल्ने तरिका हुन्छ कि मान्छेको, बुझ्यौ?
त्यस्तो कुरा चाहिँ नगर फेरि। बोल्ने तरिका मलाई थाहा छैन।
थाहा भएको त्यो चाहिँ के बोलेको त? थाहा भएको त्यो चाहिँ के बोलेको? अनि के बोलेको?
म पनि फेरि पाँच त पास गरेको मान्छे, मलाई पनि थाहा छैन के बोल्नुहुन्छ के बोल्नु हुँदैन भनेर। फेरि विचार गर है, सालीहरूसँग बोल्नै नहुने यस्तो कुरा।
तिमीले विचार गरेर बोल्ने गर, बुझ्यौ?
झ्याङ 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 नगरेर है।
के झ्याङ झ्याङ?
तिमीले चाहिँ के सुन्यौ सालीसँग बोलेको के सुन्यौ तिमीले?
मैले जे सुने त्यही भने। तिमीलाई के खेपेपछि भन्नुपर्ने मैले? के गर्यो कसो गर्यो भन्नुपर्ने?
त्यस्तो त्यो अब भएको कुरा गर्दा पनि चित्त बुझ्छ, नभएको कुरा गर्दा मैले बोलेको छैन सालीसँग। मैले सन्चो बिसन्चो मात्रै सोधेको सालीलाई,
त्यही त मैले सुनिगएँ नि, सन्चो सोधेको के सोधेको मलाई थाहा छैन।
अरू त मैले के सोध्नु के भन्नु? यस्तै किचकिचे छ र पहिला साली बिहे गरिदिउँ कि जस्तो लाग्यो मलाई।
अनि गर्न गयो किन मलाई गरेको? गर्न किन मलाई गरेको?
ठुलो स्वर नगरे साँच्चै भन्दाखेरि नि तँलाई बिहे गर्नुभन्दा अगाडि तेरै बहिनीसँग मेरो लभ थियो।
के के त्यसो भए के गर्नु मलाई ल्याएको त? सालीले गर्नु त किन ल्याएको मलाई? अझ कुरा गर्छस्? अलिक विचार गरेर बोल्ने है, बुझिस्?
कुन जुनीमा चाहिँ यस्तो बुढी भित्राइएको छ, साली बिहे गरेको हुन्थ्यो।
गर्ने त्यतिखेर आँखा फुटेको थियो, गर्नु पर्दैन थियो।
अब बिहे नगर्दा कन्या हुँदा तँ पनि त्यस्तै, साली पनि त्यस्तै, किन आइस मसँग चाहिँ? म साली बिहे गरिहाल्नु।
म के म तँसँग म आएको? तैँले मलाई लिएको बुझिस्? तैँले लिएको मलाई, तँसँग म आएको थिएँ त्यतिखेर। तैँले के भनेर लिएको थिइस् बिर्सिस्?
बुढी भएर बुढी ठाउँमा बसेँ।
के ठाउँमा बस्नु, के ठाउँमा बस्नु? तँ चाहिँ ठाउँमा बस बुझिस्? बुढो भएर बुढो ठाउँमा बस, नत्र विचार गर तेरो म के हालत गर्छु भनेर।
आँखा लाउने कामहरू नगरेर बित्थाको।
के आँखा लाउने काम? तैँले चाहिँ के गरेको थियौ? बुढी छैन भने पुरै मस्ती गरेर बोल्ने तिमीहरूको के नाटक चल्दैछ र?
तिम्रो बहिनीलाई फोन गरेर सोध नि त, यस्तै पारामा बिहे गर्छु नि म। के सालीले बिहे गर्नु कुन चाहिँ ठुलो कुरा?
अझै गर्छस् बुझिस्? दिम
बुढालाई हात लगाउने काम चाहिँ नगर फेरि।
लाउँछु तेरो अलिक विचार गरेर बोल्ने गर क्या, अलिक त्यस्तै हो।
सालीहरूसँग बोल्नै नहुने। के खाइदिएको छु मैले तिम्रो?
तेरो चाहिँ मैले के खाइदिएको छु भन्न? किन चाहिँ मलाई बेला बेलामा टर्च दिँदैछ?
के दिन्छ नि
घरि कोसँग लाग्छ, घरि के गर्छ,
आ फाल्टासँग लागेको हो र? बिहे गरेर साली बिहे गरेर ल्याउने बुढीसँग गयो।
घरि फोन गरेर सालीसँग पो बोल्छ। तैँले गर्न खोज्छ के? म त थाहा पाउँदैन भनेको मैले? तैँले जे गर्दा पनि हुन्छ, मेरो बुढीले थाहा पाउँदैन भन्छस् होला कि? तर तँभन्दा एक स्टेप अगाडि छु कि बुझिस् हरेक कुरामा।
जे गरे पनि जे भने पनि आफ्नै सालीसँग गरेको छु, बाहिरसँग गरेको छु।
तेरो मैले हिजो अस्तिदेखि तेरो विचार गर्दैछु कि तँ भरे कोसँग के गर्छस्, भरे के गर्छस्, मैले विचार गरिरहेको छु कि।
त्यस्तो त्यो कुराहरू चाहिँ नगर नि फेरि। तँलाई बरु बस्नु मन लागेन भने जा न त, घर छोडेर जा। तँलाई मैले बाँधेर राखेको छु, बाँधेर राखेको छु। छोराछोरी म हेरिहाल्छु नि, के त्यो दुइटा छोराछोरी म हेर्न सक्दिनँ भनेको? जा, मन लागेको छैन जा, घर छोडेर जा, जा।
कहाँ जानु, कहाँ जानु, कहाँ जानु?
मलाई मतलब छैन नि धेरै, के अझ मेरो उमेरै छैन, मेरो उमेरै छैन।
म गयो भने त के साली ल्याइहाल्छु भनेको सोचेको होला तैँले?
ल्याउँछु, तँ गएपछि ल्याउँदिनँ? मलाई स्वतन्त्रको हक छ नि, ल्याउँदिनँ म।
के ल्याउँछस् साली, ल्याउँछस् साली।
तँ जस्तो बुढीसँग बस्नु पनि छैन मलाई। डिभोर्स तँलाई म डिभोर्स दिन्छु नि यस्तै पारा भने।
लु they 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 दिएर देखा, ले छिटो they they छिटो।
तर मन लागेन भने जा, तँलाई म रोकेर पनि राख्दिनँ यहाँ। जान सक्छ चाहिँ
अलिक बुढो हुन्छ अलिक बुढोको ठाउँमा बसेँ बुझिस्?
घर छोडेर जान्छस् भने जा, त्यो दुईवटा छोराछोरी मलाई म हेरिहाल्छु।
तेरो म हेर्छस् यस्तै जडिया बाउले हेर्छस्,
त्यो जडे भएर त पछि लगाएर आएको मान्छे।
दुनियाँ केही खेलाउनेसँग हेर्छस् खुब।
कहिले खेलाएको दुनियाँ केटीहरू? उमेर छ खेलाउनु, म हिँड्छु, मोज मस्ती गर्छु। के के थाहा तिमीलाई?
तेरो बेलै छ अझै बस बसी गर्ने तेरो अझै बेलै छ क्या, बेलै छ। अझै पनि त कन्ने केटा छ, कन्ने नै छस्।
तँसँग म बस्नु पनि चाहँदिनँ, यस्तो बेहोरा भएसँग को बस्नु चाहन्छ?
तँसँगै बस्नु चाहँदैन बुझिस्? तँसँग यस्तो घटियासँगै बस्नु मन छैन मलाई पनि।
जा तँलाई तेरो काठको खुट्टाहरू जस्तो यहाँ फिलिक फिलिक नगर है, तेरो खुट्टा भाँचेर फालिदिन्छु फेरि।
लु फ्याल त, लु फ्याल त, फ्याल त, फ्याल त।
छोडेर जान्छस् भने जा भन्दैछु,
जान्छु, के गर्छस् जान्छु।
जा छोडेर जानु।
तेरो छोराछोरीले मायाले मात्रै बस्नु न त तँलाई त उहिले म डिभोर्स दिएर म कहाँ पुगिसक्थेँ कि। तँ जस्तो जडियासँग बस्नु मन पनि छैन मलाई पनि।
सालीहरूसँग बोल्नै नहुने के चाहिँ छ के?
तँलाई मैले के नबोल भनेको छु सालीहरूसँग? एउटा बोल्नेको सीमा हुन्छ नि त, त्यो के बोलेको?
मैले भने त तँलाई यो घरमा बस्नु मन छैन भने जा, कहाँ जान्छ जा, तँलाई म डिभोर्स दिन्छु।
लु they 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 they, हिम्मत छ दे, हिम्मत छ छ भने दे, खुरुक्क दे। जतिखेर पनि आएर किसी गरेको छ, दुनियाँ दिवाना बोलेको छ। अलिकति घर परिवारहरूको मान्छे अलिकति बुझ्नु पर्दैन?
के बुझ्नु म, के बुझ्नु? मैले भने त तँलाई बिहे गर्नु अगाडि नै म साली मन पर्थ्यो भनेर। मलाई
अनि त्यतिखेर त्यो दिमागमा के थियो त नि? त्यतिखेर गर्नु नि त, त्यतिखेर आँखा फुटेको थियो।
अहिले गर्नु अहिले पनि गर्छु नि, के कुन चाहिँ ठुलो कुरा?
तँलाई लाज लाग्दैन अलिकति?
साली भनेको आफ्नो के फाल्टोसँग लाग्यो? यो घरबार बिग्रिनु भनेको चाहिँ यस्तैको कारणले हो नि, आँखा लाउनेले गर्दाखेरि हो।
मैले चाहिँ के आँखा लगाएँ? के आँखा लगाएँ?
मैले भने त, मैले यत्रोचोटि भनिसकेँ, मन छैन भने छोडेर जाँदा चाहिँ डिभोर्स दिँदा हुन्छ मलाई, म डिभोर्स दिन्छु
के अरे अरे डिभोर्स अरे, अब म डिभोर्स,
जस्तो बुढी मलाई चाहिँदैन पनि होइन, मलाई के मलाई मतलब छैन नि जस्तो
डिभोर्स अरे, डिभोर्स अरे, डिभोर्स अरे, डिभोर्स हो, डिभोर्स अरे, अझै डिभोर्स भन्छस्? हेर्दा चाहिँ त्यो आँखा फुटेको थियो ल्याउने बेला, के हेरेर ल्याइस् तँ नानीले चाहिँ? तेरो यो गोरुको जस्तो आँखा देखेर फुटेको थियो? हँ? तर मैले के बहिनीहरूसँग नबोल, सालीहरूसँग नबोल, तर मैले त्यस्तो भनेको थिएँ? तर तरिका हुन्छ क्या बोल्ने तरिका। के तँलाई पनि मैले चाहिँ अरूसँग दुनियाँ केटाहरूसँग बोल्ने, भाइहरूसँग बोल्ने, लु आऊ दाइ छैन भेट्न भने तिमीलाई कस्तो लाग्छ? तिमीलाई त्यो राम्रो लाग्छ? तिमीलाई त्यो पच्छ? हँ? भन त, तिमीले मलाई कुन हिसाबले सोचेको? हँ? तिमीले मलाई के सोचेको छ? कुन हिसाबले तिमी जे गर्दा हुन्छ सोच्दैछौ? हँ? अलिक ठाउँमा बस्ने गर है, ठाउँमा। म त एकैचोटि सिधाइदिन्छु नि, विचार गर, सिधाउनु नपरोस्। तिमी जस्तै पुरुषहरूले गर्दाखेरि हो क्या दुनियाँको घरबार बिग्रेको। त्यो सालीको चाहिँ बुढा छैन, ज्वाइँ छैन, भोलि तिमीले ज्वाइँलाई थाहा पायो भने तिमीलाई के हुन्छ? ज्वाइँ विदेशमा छ, भोलि गएर आएर है ओहो मेरै सादासँग यस्तो लागेछ भने ज्वाइँलाई कस्तो हुन्छ? तिमीलाई मैले के नपाऊ भनेको छु? साली बहिनीसँग नपाऊ भनेको छु तिमीलाई मैले? तर बोल्ने त एउटा सीमा हुन्छ क्या, तरिका हुन्छ कसरी बोल्ने भन्ने कुरा। मुखमा जे आएको छ बोलेको छ गाँडे, अझ मोज मस्ती के के र के के। अलिकति तिमीलाई लाज लाग्छ के? तिमीलाई लाज लाग्दैन तिमीले? त्यो के बोलेको सुन्दा पनि लाजै मर्दो। एउटा घर परिवारहरूको मान्छे भएर चाहिँ अलिकति उयो भएर बस्नु पर्यो क्या। भोलिदिनमा चाहिँ त्यसले गर्दा के घटना बित्छ भनेको त्यो ख्याल गर्नु पर्छ दिमागमा, अलिकति अलिक विचार गरेर बस्नु। फाइनली गाइस, हजुरहरूले हाम्रो भिडियो हेरिसक्नुभयो।
यो भिडियो चाहिँ हामीले स्क्रिप्टेड प्र्याङ्क भिडियो बनाएको हो होइन। यो चाहिँ सत्य घटनामा आधारित हो। कतिपय ठाउँहरूमा, कतिपय घरहरूमा चाहिँ यस्तै तरिकाले घरबार बिग्रिरहेछ नि त। सालीसँगै नभए पनि होइन, बाहिरको केटीहरूसँग लाग्ने अनि श्रीमती बाहिरको केटाहरूसँग लाग्ने अनि त्यसरी नै घरबार बिग्रिरहेछ। त्यसैमा आधारित रहेर हामीले यो भिडियो बनाएको हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया छोड्न नबिर्सिनु होला। र अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हजुरहरूलाई यो भिडियो हामीलाई लाग्छ पुरा हेर्नुभयो, मन पनि पऱ्यो होला। यो भिडियो हेरिसकेपछि कसैले पनि गाली गरेर कमेन्ट चाहिँ नगरिदिनु होला। अहिले हामी छुट्छौँ, बाई।